निर्दलीय प्रार्थीको रूपमा नामाङ्कन भर्ने मोर्चा विमल गुरुङ खेमाका असन्तुष्ट नेता स्वराज थापाले पनि आज अन्तिम दिन आफ्नो नामाङ्कनलाई फिर्ता लिएका छन्। शुक्रबार थापाले आफूले नामाङ्कन फिर्ता लिएको कारणहरूबारे यसरी जानकारी दिएका छन्।
आज दिउँसो 1:30-2 बजीतिर मैले आफ्नो नामाङ्कन पत्र फिर्ता लिएँ। दार्जिलिङ लोकसभा कन्स्टिट्युएन्सीको इलेक्सनमा क्यान्डिडेट बतौर म खडा भएको थिएँ, तर आज मैले 1:30-2 बजीतिर आफ्नो नामाङ्कन पत्र फिर्ता लिएँ। मैले पहिला जसरी मैले भनेको थिएँ, यो मेरो उद्देश्य नामाङ्कन पत्र भर्ने चाहिँ मात्र एउटा सिम्बोलिक प्रोटेस्टको लागि थियो कि जस्तो प्रकारले केन्द्रीय पोलिटिकल पार्टिजहरूले एउटा यहाँ बाहिरबाट मान्छेहरूलाई क्यान्डिडेटहरूलाई थोप्ने एउटा जुन चाहिँ प्रथा चलिरहेको छ, त्यो प्रथालाई काट्ने या तोड्ने एउटा यो विषयलाई लिएर पनि जनतालाई झकझकाउने मेरो एउटा चेष्टा थियो। त्यो चेष्टा, त्यो प्रयास जुन चाहिँ छ त्यसमा मलाई लाग्छ मैले धेरै सफलता पाएँ। यो विषयलाई मैले जनताको अगाडि राखेँ अनि त्यो विषयलाई जब मलाई लाग्यो कि यो एउटा सफलतापूर्वक मैले यो काम गर्नु पाएँ, मैले आफ्नो क्यान्डिडेचर फिर्ता लिएँ। मेरो कुनै उद्देश्य थिएन चुनावमा एउटा कन्टेस्टेन्ट बनेर अगाडि जाने। दोस्रो कुरो, as a candidate मैले एउटा कन्सेन्सस ल्याउने पनि चेष्टा गरेँ, तर यसमा के थियो भन्दाखेरि समय धेरै कम थियो। मैले जम्मै पार्टिजहरूलाई सानोदेखि ठुलोहरू, इभन कङ्ग्रेस पार्टीलाई शङ्कर मालाकारजीसँग म गएर बसेँ, आरबी राईज्यूसँग म गएर बसेँ, हर्कबहादुर छेत्रीज्यू उहाँलाई फोनमा बात गरेँ मैले, अरू जति भए पनि सानो सानो इन्डिभिजुअल्सहरू छ उहाँसँग पनि मैले बात गरेँ। मेरो एउटा चेष्टा थियो यदि आम सहमतिको कुरा हुन सक्छ भने भरत डोङज्यूसँग उहाँसँग पनि गएर म दुई दुई घन्टा बसेँ। एउटा जुन चाहिँ यस्तो प्रकारको संवाद भयो कि उहाँ आफ्नो विषयमा बोले अनि उहाँ आफ्नो विषयको विषय उहाँले भन्नुभयो कि कसले हाम्रो मुद्दालाई समर्थन गर्ने त, त्यस्तो खालके मान्छे हामीले छान्नुपर्छ भनेर धेरै राम्रो एउटा वार्तालाप उहाँसँग पनि भयो। तर खेदपूर्वक के भयो भन्दाखेरि यत्रो कम समयमा एउटा आम सहमति ल्याउनु अलिकति मुस्किल नै थियो। त्यसले गर्दा आज समय समाप्त हुँदाखेरि मैले आफ्नो नामाङ्कन पत्र पनि फिर्ता लिएँ। तर एउटा मलाई कुरा के खुसीको लाग्यो भन्दाखेरि जति भए पनि पार्टिजहरूसँग मैले कुरा गरेँ, उहाँहरूको उद्देश्य एउटै थियो कि जसरी भए पनि यो एउटा पर्मानेन्ट सेटलमेन्ट या गोर्खाल्यान्डको मुद्दा जुन चाहिँ छ त्यो अगाडि बढेर नै जानुपर्छ भनेर। तसर्थ कुरा के हो भने जब 18 तारिक भोटिङ हुन्छ, मेरो एउटा इन्डिभिजुअल अपिल छ जमैलाई कि जुन चाहिँ गोर्खाल्यान्डको अगेन्स्टमा ताकतहरू छ त्यो ताकतहरूलाई हामीले आफ्नो जति बल छ, आफ्नो जति शक्ति छ त्यो जम्मै लगाएर हराउने चेष्टा गर्नुपर्छ, नम्बर 1। नम्बर 2, अब कसलाई भोट दिने यो कुरामा म जाँदिनँ। जसको शक्ति र क्षमता छ हाम्रो मुद्दालाई अगाडि लाने, गोर्खाल्यान्डको मुद्दालाई दिल्लीमा सुनाउने अनि यो गोर्खाल्यान्डको मुद्दालाई पार्लियामेन्ट मार्फत एउटा दार्जिलिङको जनताको एसपिरेसन्स, हाम्रो एसपिरेसन्सहरूलाई जसले पूर्ण गर्नु सक्छ त्यस्तो मान्छेहरूलाई हामीले छानेर पार्लियामेन्ट पठाउनुपर्छ।